Welcome back to my vlog channel. आज हामी रितेश कटुवाल होइन, रविन्द्र यादव बोलिरहेको छु। त आज हामी फिल्म हेर्न गएछौँ। कुन फिल्म गाइज?
भूतको फिल्म पनि थियो।
त यस्ताहरू फिल्म हेर्न जान्छन्। फाइनल डेस्टिनेसन अङ्ग्रेजी फिल्म हो गाइज। त हामी भर्खर बिहारबाट आएछु र हेर्दै गर्नुहोला, अरू हाम्रो साथीभाइहरू पनि आउँदै हुनुहुन्छ र Keep watching.
I am from USA.
Hello guys, हामी आइसकेको छौँ मामाकोमा र हाम्रो पहिलो भेट हाम्रो मामासँग भएछ। उहाँ हो हाम्रो मामेश्वर देव, हाम्रो उहाँको चेला। यतापट्टि अर्को काली चेला पनि छ।
हामी त्यतिखेर आज मुभी हेर्न जान लागिरहेछौँ फाइनल डेस्टिनेसन भन्ने। अनि यहाँनिर रबिन भान्जा अनि पछाडि रबिन छन्। हामी चाहिँ यतिखेर अब सिटी सेन्टर आइपुगिसकेका छौँ। सबिनलाई कुन चाहिँ ट्रेलर थाहा, मुभी हेरे भाव थाहा थिएन?
मैले हेरिसकेँ। यो रुट जस्तो छ क्या मामा, लोकल गाडीको हुन्छ।
जुत्ता चेन्ज गर्नुपर्ने रहेछ
छिटो छिटो गरिहाल्नु।
होला यो
आज म सबैलाई
होला, खै थाहै छैन।
यो त म बच्चा
रेडी हुँदैछ रबिन। रबिन कमन रबिन।
वाह वाह वाह, सायद त्यहाँसम्म त पुग्छ त्यो। ए हामी तिनजनाको
यस
रबिनले छिराएला
Sabin nice
के हो यस्तो सुकेको जिउमा लुकेको बल।
ball. Okay. Nice.
सक्यो खेलेर कस्तो भयो?
सक्यो, रमाइलो भयो एकदम।
रमाइलो हुँदो रहेछ।
अब चाहिँ हामी गेम खेलेर गइरहेछौँ।
I'm his sister, big sister.
तेरो टाउको
यो तल यस्तो गरेर
नडरो नडरो भन्दा नडरो।
यो हुन सक्छ हाम्रो
देखो इन्हें ये हैं ओस की बूंदे, पत्तों की गोद में आसमां से कूदे।
अब चाहिँ हामी रिभ्यू लिन चाहन्छौँ के अरे फाइनल डेस्टिनेसन कस्तो लाग्यो भनेर। तपाईँलाई कस्तो लाग्यो?
यस्तो समाउने कष्ट नगरौँ है, के भन्छ
मलाई एउटा लास्टमा लागेको चाहिँ एउटा के भने त्यो कोइन झरेर जान्छ नि, अनि त्यो बुढी आमाले भेटाउँछ होइन। तर त्यो कोइन त कसले फालेको थियो, त्यो एउटा फुच्चेले फालेको थियो होइन। त्यसकै बरु ओल्ड भर्जन त्यसले भेटाएर होइन, लास्टमा त्यसले गरेर नै त्यो इन्ड भएको भए चाहिँ खतरा हुन्छ जस्तो लाग्छ क्या। किनभने त्यसले गर्दा स्टार्ट भएको थियो नि त, त्यो केटीले त्यसरी थाहा पाएको थियो नि त। त्यस्तै अनि बुढो भर्जन राखेर त्यो इन्ड भएको भए चाहिँ बब्बालै हुन्थ्यो कि। बब्बा त्यो बुढीभन्दा बुढा एउटा बुढा त्यो कि।
ल यहाँले भए 2 रुपियाँको रिभ्यू।
वाला बुढा।
अब अरूलाई सोध्न जान्छु यहाँनिर, तपाईँलाई कस्तो लाग्यो रिभ्यू मुभी?
एकदम राम्रो लाग्यो। ओ my God, कस्तो
अनि बिचमा गीत आएको थियो कि थिएन?
बिचमा गीत आएको थिएन।
आएको थिएन है। खड्का नाचेको थियो खासमा बिचमा, जुन चाहिँ उहाँले हेर्नु भएन छ, अर्कै फिल्म हेर्नु भएको छ, थाहा छ। यहाँ अर्कोलाई सोध्न चाहन्छु, तपाईँलाई कस्तो लाग्यो मुभी?
मलाई
तपाईँलाई दमको रोग छ हो?
उता हेर्नु त चेन।
ए भयो यार, मन डर लाग्यो। प्रवीणा, तपाईँलाई कस्तो लाग्यो मुभी?
के कुन मुभी थियो र?
मुभी कस्तो लाग्यो? हेरा फेरि। अब चाहिँ हामी अनेस्ट रिभ्यू लिन चाहन्छौँ। उहाँ हामीसँग हुनुहुन्छ टिकटक स्टार रविना बुढाथोकी। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, स्वागत छ हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो। अब आजको मुभी कस्तो थियो भन्दाखेरि चाहिँ म एकदमै ढोगे नै,
संस्कार उम्र से बड़े हैं इसके।
एकदमै नै राम्रो थियो, तर मलाई डर लागेन।
डर लागेन? यति पनि लागेन?
मलाई डराउनलाई चाहिँ एकदमै नै खत्रै डाइरेक्टर आउनुपर्छ।
उहाँलाई को चाहिन्छ त? Christopher Nolan। अब हामी फेरि सोध्न जाँदैछौँ, हिँडिरहेछौँ। भावना, तपाईँलाई कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो?
मलाई यस्तो लाग्यो कि मुभी यस्तो लाग्यो कि होइन,
कस्तो लाग्यो?
डर लाग्दो थियो त्यो।
हो, उहाँलाई धेरै डर लागेको कारणले गर्दा उहाँको मानसिक सन्तुलन पनि ठिक छैन। सायद उहाँलाई हामी चाँडोभन्दा चाँडो पाटन लान्छौँ प्रभु मोटर्सको गाडीमा। स्वागत छ।
हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. मैले चाहिँ अनेस्टली भन्नुपर्दा इङ्ग्लिस नबुझेर मुभी बुझेन।
उहाँ चाहिँ खासमा साउथ मुभी हेर्न आउनु भएको थियो। हामीले साउथमा हजुर इङ्ग्लिस क्लास।
क्लास बङ्क गर्नु हुँदैन है।
यति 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 सुन्नुहोस् यता, म नाम चाहिँ तोक्दिनँ, तर यो कलेजको इङ्ग्लिस टिचर प्लिज राम्रोसँग पढाउनु मलाई। मामा।
त्यो मुभी बनाउने डिरेक्टर त मेरै साथी हो क्या, मैले बच्चैदेखि चिन्थेँ। हाम्रो गुच्चा खेल्ने साथी त्यो मुभी बनाउने डिरेक्टर आजको।
जिन्दगी सवार दूं एक नई बहार दूं।
सो पानी परेको कारणले हामी बाहिर जान सकेका छैनौँ, यहीँ बसेर भिडियो बनाइरहेको छौँ।
रोकिसक्यो रे भाइ।
पानी रोकिसकेर अब हामी जान्छौँ। बाई बाई भन्छ, दुवामा याद राख्नु भन्छ।
छिटो गर न यार भाइ।
सो आजलाई यति भन्दै म बिदा माग्छु। मेरो भिडियो हेर्नुमा धेरै धेरै धन्यवाद। Bye bye.
त हामीलाई बहुत अच्छा लागेछ, यति अच्छा लागेछ।